आमा नमस्कार।
के को नमस्कार नि छोरी, के को नमस्कार नि? बुद्धि बिगारिहाल्यौ भन्यो र केही मान्नु छैन। नेपाली केटासँग खोजेर यहीँ बिहे गरौँ छोरी भन्दा विदेशी कुहिरेसँग गएकी होइनस्? बेसी त मस्त मोज मस्त गर्दै निकालिदियो होइन। अब अहिले आइस लाज छैन, शर्म छैन, घिन छैन। बच्चा पाएर छोडेर अहिले जे भए पनि नेपाली केटासँग बिहे गरे भएदेखि जोड्न पाइन्थ्यो, समाजमा जुटाउन पाइन्थ्यो, कुरा गर्न पाइन्थ्यो, छलफल गर्न पाइन्थ्यो। अब अहिले ओल्लो घाट न पल्लोतिर बनाइदियो होइन, टन्न खान गएकी धनी राम्रो देखेर गएकी, धन कमाएर ल्याउँछु भनेर विदेशीसँग।
के गर्नु त आमा, म पनि विदेश जान्छु भनेर यहाँबाट हिँडेको, भेट भइहाल्यो, ललाइ फकाइ गऱ्यो होला त नि भने, जहिले भए पनि बिहे नगरी हुँदैन, बिहे गर्नुपर्छ भन्ने सोचेँ, माया गर्छु भने, अब खै त माया गरेन, यस्तै भइहाल्यो। अब के गर्नु त आमा मैले?
अनि बुद्धि बिगार्नु हुन्थ्यो त, थाहा थियो नि त। जे भए पनि दाजुभाइ बाबुआमाका समझदारीमा गएको भए समाउन पाइन्थ्यो। हिजो तिमीहरूले दिएको घरबार नेपाली केटो भन्न पाइन्थ्यो, हामीले समाउनु पाइन्थ्यो। अब विदेशीले समाउन पाइन्छ? कहाँ गएर समाउनु, कहाँ गएर खोज्ने? अब विदेश भएन, समाजको लागि कसरी मुख देखाउने, कसरी हिँड्ने? त्यो बच्चा के गर्ने तेरो अब?
अब खै के गर्ने आमा, मेरै ज्यान त मर्नु कि बाँच्नु भयो, बच्चा कसरी लिएर हिँड्नु त मैले?
अनि अब त्यो बच्चाको पाप लाग्दैन? आफ्नो गर्भमा आयो, कसको रगत कसको रगत, जात के हो भात के हो, न ओलत्र न पलत्र।
बच्चा त त्यसकै बाउले राखेको छ आमा, राम्रैसँगले हेर्ला नि त।
हेर्छ, तेरी आमाले छोडेर गई भन्छ, लाठामुरी हानिदिन्छ, मारिदिन्छ। त्यो बच्चाको पाप भएन आफूलाई? बोक्न त आफूले बोक्यो, पायो, हुर्कायो नि त, बस्यो नि त यतिन्जेलसम्म। अब अहिले त बाउ पनि चाहियो, आमा नि चाहियो, दाजुभाइ नि चाहियो, सबै त चाहियो त। ऊ बेला त चाहिएन कोही पनि। हेर त, परौली नानी छट्टुको फेला मरौली पार्टीमा भनेर आफूले जान्नु पर्यो नि। जो जसले जहाँ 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 भनौँ त्यहीँ त्यहीँ जाने, जो जसको मन लाग्यो त्यही त्यहीको पछि लाएर हिँड्ने। अलिकति डर भरमा हिँड्नुपर्छ नि छोरी चेली मान्छे।
हिँड्नु त पर्थ्यो आमा, त्यति बेला थाहा भएन। अब अहिलेको जमानामा जातभात यो देशको त्यो देशको भनेर केही हुँदैन भन्थे साथीहरूले पनि, तर के गर्नु, मेरो त यस्तै खपरमा लेखेकै रहेछ। जहाँ गए पनि उहीँ नराम्रो मात्रै हुन्छ, कहीँ गएर राम्रो हुँदैन।
अब के हेर्छ त? साथीहरू बिगार्नेपट्टि मात्रै हुन्छन्, अर्काको भरोसमा अर्काको आशामा कहिले पनि हिँड्नु हुँदैन। यहाँ टेके लडिन्छ, यहाँ टेके मरिन्छ भन्ने अलिकति आफूलाई ज्ञान पनि आउनु पऱ्यो नि त। विदेशी मैले नेपाली केटासँग बिहे गरौँ छोरी, गाउँमै बिहे गरौँ, आफ्नै जात खोजौँ भन्दा मानेनौ।
होइन, अब 2-4 वर्ष कमाउँला, विदेश जाउँला, राम्रोसँगले कमाउँला, तपाईँहरूलाई नि हेरौँला भन्ने विचार थियो आमा, सोचे जस्तो भएन, के गरौँ त म
कति ल्यायो त बा कमाएर? पैसा त लक्कु ल्यायो होला त नि। अब विदेशी केटो राख्ने ठाउँ पो कहाँ हो? अब छोरीले टन्न कमाएर ल्याई आई फलानाकी छोरी भन्छन्, ल्याए नि नल्याए नि। आफूले मात्र सुख शान्ति पाएकी भए हुन्थ्यो, धन नभए पनि मलाई त दिनु पर्दैन थियो, आफूले सुख पाएकी भए हुन्थ्यो। बाँचन्जेलले पिर गरायो, कहिले सुख शान्ति दिएन। गाउँले भएर तेरो छोरी विदेशीसँग गएकी आई फर्केर ऊ अहिले आइ नि, अब के भनेर के अरे भित्र हुल्ली रहेछ देखाउँला भनेर गाउँले बसेका छन्। अनि के हेर्नु अब, पिलपिल आँसु झारेर के हेर्नु मैले खोइ।
अब के गर्नु त आमा? तपाईँको ज्वाइँले मलाई हेर्न सक्नु भएन, उहाँ बसेको भएदेखि अहिलेसम्म मेरो ज्यान पनि रहने थिएन होला। यसो सम्झेँ, गाउँलेले जेसुकै भनुन्, ज्यानभन्दा ठुलो गाउँलेको कुरा होइन भनेर म त घरै फर्केर आएको।
अब आउनु त पऱ्यो त नि। अब त आफ्नै जन्मस्थल चाहिँदैछ, आफ्नै गाउँ चाहिँदैछ, आफ्नै नेपाल चाहिँदैछ। विदेश त कहिले पनि हुँदैन भन्ने त सोचेको थियो नि त पहिल्यै। छोरी बुद्धि बिगारिहाल्यौ, नखाँदा गु खाइहाल्यौ। अब के गर्नु? अब दाजुभाइले के भन्छन् अरूले? म त लौ छोरी हो, माया लाग्छ, हिँड बाबु बस, भए खा नभए नखा, दुःख सुख गर बस भन्थे। दाजुभाइले के भन्ने हुन् फेरि? तेरै छोरी लिएर बस भने तैँले लिएर निस्किँदिन आउँछ फेरि मेरो पनि। के हेर्ने मन छ अब? खोइ
अब अहिलेको अहिले म कहाँ जानु त आमा? भोलि पर्सि भएपछि त म पनि कतै काम खोज्छु, जान्छु नि त, 2-4 दिन चाहिँ बस्छु। अब तुरुन्तै
काम खोजेर कहाँ जान्छ? मैले भने केटासँग बिहे गरिदिनुहोस्। अनि सधैँभरि काम खोजेर हुन्छ छोरी मान्छेले?
अब के गर्नु त, अब के गर्नु त आमा?
अर्काको नोकर गरेर हुन्छ कहिल्यै?
तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु।
अर्काको नोकर गरेर कहिल्यै हुन्छ? फेरि विदेशी केटाले माया गर भन्लिस्, मैले एकतिर बिहे गरिदिनु, फेरि त्यहीसित जालिस् नि, त्यही पो बर्बाद छ नि।
अब त
अटिल गरेर बसे पो
पहिले त बुद्धि बिगारिहालेँ, अब दुःख कस्तो हुँदो रहेछ सबै थाहा भयो। अब म जान्न, नरिसाउनु।
अहिले ठिक्क पारे होला नि मलाई। अनि दाजुभाइले के भन्छौ त नि?
अब के भन्नु, घर नबिग्रिनु बिग्रिहाल्यो, अब गाली गरे पनि सहेर बस्छु नि आमा।
सहनु त पऱ्यो नि, आफूले बुद्धि बिगारेपछि, आफूले मती बिगारेपछि। कसैको डर भर माने भए यो दुःख पाउँदैनथ्यौ। मजासित खोज्या केटालाई, नेपाली केटालाई नेपालमा बिहे गर्न पाएको भए राम्रो हुन्थ्यो, हामीले पनि जोड्न पाइन्थ्यो, समाज जोड्न पाइन्थ्यो, समाजमा कुरा गर्न पाइन्थ्यो। किन यसरी हेला गरिस्? हिजो लैस हाम्रा छोरी, आज किन यस्तो गरिस्? बच्चाको पनि विस्थिति, आमाको पनि विस्थिति, हामी सबै कुरा डिलाउन पाइन्थ्यो, समाजले डिलाइदिन्थ्यो, विवाह दर्ता हुन्थ्यो। अब विदेशमा गएर चाहिँ कसले विवाह दर्ता गरिदिने, कसले नागरिकता बनाइदिने, अनि कहाँबाट के खाने? अब त्यो छोरीको जन्म दर्ता खोइ, छोरो हो कि छोरी हो देखा पनि छैन। माया गरुन्जेल त बाबुआमा कोही पनि सम्झिनस् नि। आमालाई एकल फोन कहिल्यै छैन। आमा म यो ठाउँमा गएँ, म यो केटासँग गएँ भनेर मलाई कहिले सम्झेको छ, मलाई कहिले केही गरेको छ? अहिले दुःख पऱ्यो, चाहिने त जन्मै घर चाहिने रहेछ नि, आमा पनि चाहिने रहेछ, दाजुभाइ पनि चाहिने रहेछ नि। हिजो दुःख पाउँदा, हिजो सुख पाउँदा सम्झ्यौ, के का सम्झिनु?
सम्झेको थिएँ आमा, आफ्नो आमालाई नि कहिले बिर्सिन्छ त?
सम्झेर खोइ त कहिले एकल फोन गरे होइन।
फोन गर्न नपाएँ।
आमा म यो ठाउँमा छु कति भन्यौ, कति रोइ, कति सम्झी, छोरी कहाँ गई, कुन छट्टुले लगो, मारो कि जिउँदै छ कि के गरो भने कति पिर हुन्छ आमालाई। आफ्नो पासी थाहा पाउला, अहिले थाहा पायो होला नि आफ्नो छोराछोरी कति माया लाग्छ।
पहिले त माया गर्छु भनेर लग्यो आमा, लगेपछि पछि फोन गर्न नि दिएन। घर परिवार कसैसँग जान्छु, भेटघाट गर्छु, फोन गर्छु भन्दा नि दिएनन्। के गर्नु त मैले? मन थियो आमालाई फोन गर्नलाई, फोन गर्नै नपाएपछि के चाहिँ गर्नु त आमा? नरिसाउनु न, दुःख मलाई यति लेखेको रहेछ त, दुःख मैले पाइसकेँ। अब तपाईँले
अब जति दुःख पायो नि अब के हेर्नु छ र? मुख देख्दा माया लाग्छ, बानी व्यवहार देख्दा चाहिँ चुट्टेर हिँड्ने जस्तो रिस उठ्छ कहिले त। के हेर्नु, छोरी हो, अब बस बोलाएर अब कहाँ जान्छौ त? दाजुभाइले चाहिँ केही भन्यो भने जवाफ्ती चाहिँ म छैन।
आमा, अब म कहीँ जान्न, तपाईँसँगै बस्छु, अर्को बिहे पनि गर्दिनँ, तपाईँलाई स्याहारेर बस्छु, दाइलाई पनि सघाउँछु, यही घरमा बस्छु, तपाईँ जा नभन्नु है मलाई।
अब म त भन्दिनँ के, तेरो दाइले के भन्छ, तेरो दाइलाई सोध त। मैले सोधेर हुँदैन, मैले सोधेँ भने तेरी छोरी पाल तै बस भन्छ दाइ नै, भाउजू त्यसै भन्छ। तेरो दाइलाई सोध त।
खै ल्याउनु त, म फोन हानिदिन्छु, तपाईँ कुरा गर्नु न।
ल।
लु त, फोन लागिरहेछ, कानमा लगाउनु।
अँ भन्नु त,
अनि बहिनी त यहाँ रुँदै आइछ नि बाबु, के गर्ने अब? हेर त विदेशीले पनि छोड्दैछ।
को बहिनी? मेरो बहिनी छैन छैन, त्यसलाई कसले घर आउनु दियो?
अनि कहाँ जान्छ नि म, कि मर्छु कि म कहाँ जान्छु, म कहाँ जाउँ भन्दा रुँदै आइछ त बाबु। अनि के गर्नु त नि,
त्यसलाई कसले घरमा छिर्न दियो? त्यसलाई घरमा छिर्न दिने होइन, निकालिहाल्नु अहिले नै।
कहाँ निकाल्नु, रोएर मापत छ नि बाबु।
रोस् न त नि, नरुने भए त घर छोडेर हिँड्थी। हामीले भने मानिहाल्थ्यो नि त, हाँसी खुसी बस्ने भए त।
अनिखेर के गर्नु त नि बाबु? अब एउटा यसै नि उसै नि एउटा कुखुरा फुल फुटो फुटो के बाबु भाइ त्यसो नभन्, जति तेरो अधिकार त्यति अधिकार थियो बहिनीको पनि बाबु। अब बुद्धि बिगारेर हिँडी, अब के गर्नु?
त्यसले अधिकार सधिकार गुमाइसके।
त्यसलाई घरमा बस्न दिने होइन, त्यसलाई घरमा राख्नुभयो भने त्यो पनि तपाईँ पनि त्यहीसँग जानु।
अब म कहाँ जान्छु र बाबु, अब त्यसलाई त नराखेर के हुन्छ नि बाबु। अब तिमीहरू कसैले नि हेर्दैनौ भने मैले सेवा गर्छु, एक घुँडको पानी तताउँछु, खान दिन्छु, जति तेरो माया मलाई छोरीको पनि त्यति नै माया छ है बाबु। म त निकाल्न सकिनँ अब मैले त।
तपाईँले निकाल्नु नसक्ने भने तपाईँ पनि त्यहीसँग जानु, त्यसैले सेवा गर्छ तपाईँलाई।
होइन तँ चाहिँ जान त नि बाबु, अब मैले दुःखले गरेर बनाएको घर छ, म यहीँ बस्छु अब बहिनीलाई नै राखेर, म एक्लै बस्छु बहिनीसितै।
धेरै अप्ठ्यारो अप्ठ्यारो कुरा नगर है आमा, तँ बस्यो भने म त घरमा बस्दिनँ।
नबस जा बाबु जा, तँ तेरा बुढाबुढी जा, औँसली जा।
आज आएर तिमीलाई म भन्दा नि छोरी प्यारो भयो नि त,
मलाई छोरी पनि प्यारो छोरो पनि प्यारो बाबु। अब के भन्छ नि, सरानको मरण गर्न आइहाली, नबिहार न बुद्धि बिगारी।
तिमीले बिर्स्यौ होइन त समाजको अगाडि नाक काटेर यो पहिला हिँडेको।
अब हिँडी त नि बाबु, अब गयो त नि, अब संसारकै जान्छन् संसारकै आउँछन्। अब मर्न जा सकिएन, बिखाउन पनि सकिएन, माया लगाइहाल्यो, आइहाल्यो सरानको मरण गर्न।
त्यसलाई त्यहाँ घरमा छिर्न दिने होइन, मैले भनिदिएको छु।
आमा दिनु त म एकचोटि बोल्छु। दाइ
के हो तँलाई? तँलाई कसले आइज भन घरमा?
त्यसो नभन्नु नि दाइ, म कहाँ जानु अब?
जान त्यही खोइरेसँग, खोइरे राम्रो लागेर चाहिँ गएको थिइस् होइन?
तपाईँको जे जस्तो भए नि म बहिनी हो त, बुद्धि बिगारिहालेँ। अबदेखि यस्तो गल्ती गर्दिनँ।
बहिनी थिइस् अब छैनस्। जा त्यही खोइरेसँग खुसी भएर बस, यहाँ दारा देखाउनु नआइज घरमा।
त्यसो नभन्नु दाइ, तपाईँले जे भन्नुहुन्छ त्यही मानेर बस्छु घरमा। अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ
मैले भने मानेको हुन्थिस् भने अहिले यस्तो हुन्थ्यो? तँलाई मैले कति राम्रो राम्रो केटाहरू खोजिदिएको थिएँ, तँलाई बुरुक बुरुक भएर त्यही खोइरेको पछि लगाएर कुद्नुपर्ने। अब जा त्यही खोइरेको पछि लागेर
दाइ। तपाईँले त्यस्तो नभन्नु, म यहीँ मरिदिन्छु तपाईँले त्यस्तो भन्नुभयो भने।
मरे मर, त मरे सरा छेस् मसँग।
म त कहीँ पनि जान्न, यही घरमा बस्छु।
म आउनुभन्दा अगाडि निस्कि, मैले निकाल्नु पऱ्यो भने राम्रो हुँदैन,
तपाईँले जेसुकै गर्नु, आएर मारे पनि मार्नु, म त यही घरमा बस्छु।
उस्तै पऱ्यो भने मारिदिन्छु पनि तँलाई।
हुन्छ बरु, तपाईँको हातमा मर्छु बरु।
हाम्रो इज्जतभरि सकाएर अहिले दुनियाँ ठाउँ घुमेर फर्केर आइस,
म त आमालाई छोडेर कहीँ पनि जान्न, अब यहीँ बस्छु।
नबस त्यहाँ।
म त गएको।
आमालाई they phone त्यहाँ। ए आमा,
है छोरा है,
त्यसलाई त्यहाँ म आउनुभन्दा अगाडि निकालिदिनु आमा, मैले निकाल्नु पनि राम्रो हुँदैन।
होइन है बाबु छोरा, कहाँ निकाल्नु नि अब, विदेश नजाँदा गइहाली, फर्केर आफ्नै घरमा आइहाली, अनि माया लगाइहाल्छ नि छोरीले। अब कुट्न पनि सकिएन पिट्न पनि सकिएन, निकाल्ने हो नि होइन, बस्थ्यो अब यहीँ।
किन त्यसलाई विदेशीको डलर पचेन र फेरि फर्केर आयो कि?
होइन तँ पनि विदेशी नै लिएर जान त नि बाबु छोरा विदेश, के भन्छ नि, ऊ त विदेशमा गइआई, तैँले चाहिँ 5-6 वटी ल्याउनु भयो नि, उसले चाहिँ अब विदेशमा गयो, विदेशले छोडिदिई आए, त्यसको नासो पनि छोडिदिई एउटा ज्यान लिएर आइछ।
म जाउँ कि नजाउँ?
म त छोड्दिनँ है बाबु, मलाई जस्तै भयो भने माया लाग्छ, छोरी मै राखेर बस्छु।
नछोड्ने भए तिमी पनि त्यहीसँग जाऊ।
म जाने हो छोराको, जाने नै होइन नि, राख्ने कि आफ्नो अंश दिएर।
त्यहाँ मेरो अंश पुरै आधी भाग लाएर दिनलाई होला त्यहाँ राखेको।
हो ए तँ नि छोरो भएको भए बरोबर खान्थी बाबु, जति छोराको हक अधिकार छोरीको पनि त्यति हक अधिकार बाबु।
त्यो
म बाँचन्जेल मेरो काम गर्छु, मलाई पकाउँछ, खान दिन्छ, रुखो मैलो हेर्छ, मेरो अंश पास गरेर दिन्छु। त तेरा बुढाबुढी ऊ गोठा आएर बस बाबु, अंश ल्याएर। म बुढी छोड्दिनँ है, मेरो छोरी छोड्दिनँ नि म।
त्यसको अंश खाने बुद्धि भएदेखि त पहिले मानेर बसिहाल्थ्यो नि। हाम्रो कुरा केही मानेछ त्यसले?
अब एक फेरि बुद्धि त जसले नि बिगार्छ नि बाबु, तैँले नि त 2-3 ल्याइस् नि, तँ चाहिँ जति बढी ल्याउनु नि उसले अब एउटा विदेशी छोडिदिएर आई त नि आई। अब तँ त हेर्न गएको छैनस्, म हेर्न गएको छैन, उही गाउँलेका भरले त हो नि।
मैले दुई चारवटा बुढी ल्याए पनि तिमीहरूलाई पालेको छैन र?
पाल्छस्, बुढी ल्याएर घरमा राखेको छैनस् अनि पालिछस् नि, बुढी ल्याएर राखे भोलि निकाल्छ बान्चुर गर्छ।
मैले जे जे गरे पनि यसले यस्तो गर्न मिल्दैन। म भनेको छोरा हो, यो विदेशीसँग दुनियाँ ठाउँ घुमेर आई अनि अहिले म मेरो अंश खान आएकी यो कम्ती छ यो।
विदेशमा गएर हेरिस् र कति ठाउँ घुमेर घुमी,
घुमिने खोइरेसँग गएपछि खोइरेले घुमाएर आयो होला नि।
खोइरेले त घुमायो नि त नि, आफ्नै बुढी भनौ लियो हिँडो चैनी काटो, चैनी जति खाइसक्यो अनिखेर छोडिदियो, अनिखेर आइ नि बिचरा शरणको मरण गर्न आई। अब कहाँ जाओस् त, मरिजाओस् भन्न सकिनँ बाबु, जति तेरो माया त्यति माया छोरीको छ। उति त 9-9 महिना कोखा राखेर जन्माई हुर्काई बढाई, मलाई माया बरोबर छ है छोरो, म अब बुढीलाई चाहिँ निकाल्दिनँ नि।
पहिले पनि इज्जतको धजिया उडाएर हिँडेको छ यो, अब फेरि आएर बसी भने समाजमा के भन्ने हामीले?
अब के भन्नु नि, अब केही पनि नभन्ने। अब बस्छे, काम गर्छे, खान्छे, कि जन्म घर कि कर्म घर। अब 100वटासँग गइनँ, त्यही एउटा विदेशमा गइछ, छोडिछ, आइछ, त्यसले पालेन। अब म कहीँ जान्न, म बुद्धि बिगार्दिनँ भनेर रुन्छु, अनि के गर्नु त नि?
त्यसले त एकछिन रुन्छ नि त, त्यसले बुद्धि बिगार्दिनँ भनेर हुन्छ? पहिला नै हामीले कति सम्झाएको हो, यस्तो नगर नानी, यस्तो गर्नु राम्रो होइन भनेर। 3-4 ठाउँको केटा लिएर देखाउँदा पनि यसलाई नआउने, त्यो खोइरे मनपर्ने यसलाई।
अब उसले के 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 देखायो होला, उसले ललायो फकायो, बिग्रिने बेलामा मती आउँदैन कि बाबु छोरो। अब हुने जति सरापे नि, कुटे नि, पिटे नि, यहीतिर गएर मर्देली बहिनी, अनिखेर छैन झन् बर्बाद हुन्थ्यो।
मरे मरोस् नि त नि, त्यो मरेर के फरक पर्छ त?
मरेर के गर्नु? अहिले रिसा झोका मरोस् भन्छस्, भोलि त्यही बहिनी भइदेखि भए पनि मेरो निधार खाली त हुनुहुन्थ्यो भनेर सम्झेर रुन्छ,
रुँदिनँ म, चाहिँदैन मलाई बहिनी, मेरो लागि यो मरिसक्यो हो।
फैलाउँछ, रुँदैन। ल तेरै लागि मऱ्यो भने पनि मरी मरी, अब मेरो लागि चाहिँ जिउँदैछ। अब आइछ जे भए पनि, अब 10 वर्षमा आइछ बाबु। अब म त निस्केर जा भन्न पनि सक्दिनँ, अब बस्थेँ, सके काम गर्छे, खान्छे। अब तिमीहरू घरमा बसेर काम नि गर्दैनौ, औँसो मात्रै खोज्ने हो, काम गर्छे, खान्छे, बस्छे। वस्तु पाल्छे, दुईवटा भैँसी ल्याएर राखिदिनुपर्छ, काम गरिहाल्छ मरी मरी।
ल ल, के के गर्ने हो गर, म आउँदाखेरि त घर आउनु भएन।
तँ बिहान दिउँसो पारेर आएन, बना पठाइदिउँला।
म जति बेला आएँ नि मैले आएर निकाल्नु नपरोस्, मैले फोन राखिदिएँ।
ल ल राखिदिएँ।
ल।
अब दाइले पनि त्यसो भनेको छ, म कहाँ जानु अब?
ल छोरी, ल नरो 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 नरो, ल हिँड हिँड भित्र हिँड छोरी, नरो नरो। त्यो दाइले भन्नुहोस् ल, ल अब चाहिँ बुद्धि बिगाएर हिँड्यौ भने मै निकालिदिन्छु। त्यो दाइले भने भन्नुहोस्, ल त्यो दाइले भने भन्नुहोस्। ल म छु नि छोरी, म छन्जेल चाहिँ बुद्धि नबिगाएर कहीँ कसैको मुख नहेर